नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म अब फेरि पनि एउटा टपिक ल्याएर उपस्थित भइसकेको छु है। आज हामी नासु र खरिदारमा बारम्बार सोधिरहने प्रश्न, जसलाई छोटकरीमा शब्दको अर्थसँग दाँजेर चाहिँ त्यसको उत्तर लेख्ने कोसिस गर्छौँ। आज मसँग 10वटा शब्दहरू छन्। यो 10वटा शब्दहरूलाई शब्दकै आधारमा हामीलाई उत्तर थाहा छैन भने पनि कसरी लेख्ने भन्ने कुराहरू चाहिँ सिकाउँदैछु। अब संविधान भनेको चाहिँ हामी बुझ्छौँ, हामी देशको संविधान 2072 साल असोज 3 गते जारी भयो भन्छौँ। त्यो के हो त भन्दाखेरिमा चाहिँ कानुन हो एउटा चाहिँ। त्यो भएर चाहिँ के गर्नु त भन्दाखेरिमा देशमा शासन विकास र सेवा प्रवाह गर्न है, शासन विकास र सेवा प्रवाह गर्न बनाइएको मूल कानुन के हो त भन्दाखेरिमा चाहिँ, मूल कानुन नै के हो त भन्दाखेरिमा चाहिँ संविधान हो भनेर लेख्ने है। अब समावेशीकरण भनेको के हो त भन्दाखेरि समावेशीकरणमा चाहिँ समावेश गराउने भनेको छ। के काममा समावेश गराउने भन्दाखेरिमा चाहिँ राज्य सञ्चालन गर्ने महत्त्वपूर्ण ठाउँहरूमा समावेश गराउने। कसलाई समावेश गराउने भन्दाखेरिमा चाहिँ महिलालाई समावेश गराउने अरे। कसलाई समावेश गराउने भन्यो भने चाहिँ जनजातिलाई समावेश गराउने भन्यो है, जनजाति। कसलाई समावेश गराउने भन्दाखेरिमा मधेसीलाई समावेश गराउने भन्यो। अब कसलाई समावेश गराउने भन्दाखेरिमा चाहिँ दलितलाई समावेश गराउने होला। कसलाई भन्दाखेरिमा चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई, कसलाई भन्दाखेरिमा चाहिँ पिछडिएको क्षेत्रका मानिसहरूलाई, गरिबहरूलाई, राज्यको पहुँचमा नभएका व्यक्तिहरूलाई राज्य सञ्चालनका विभिन्न अवयवहरूमा समावेश गराउने प्रक्रियालाई के भन्छ त? समावेशीकरण भन्छौँ। शब्दमै उत्तर खोज्ने कोसिस गर्ने। अब यहाँ छ सेवा प्रवाह भनेको छ। सेवा गर्ने भन्छौँ नि हामी, घरमा पाहुना आयो भने पाहुनाको सेवा गर्ने भन्छौँ, आमा बुवाको सेवा गर्ने भन्छौँ। तर हामी राज्य सञ्चालनका क्रममा चाहिँ राज्यले हामीलाई सेवा गर्ने हो। हामी त खरिदार नासुको एक्जाममा गइसकेपछि हामी सेवा प्रवाहको बारेमा सिक्ने हो। त्यहाँ त त्यो सेवा प्रवाह कसले गर्छ भन्दाखेरिमा चाहिँ सरकारले गर्छ। सरकारले कसलाई सेवा प्रवाह गर्छ भन्दाखेरिमा चाहिँ जनतालाई गर्छ। कसलाई सेवा प्रवाह गर्छ? नागरिकलाई गर्छ। नागरिकलाई प्रदान गर्ने सुविधालाई के भन्छौँ त हामी? सेवा प्रवाह भन्छौँ। यो छोटो ट्रिक मात्रै हो, यो लामो परिभाषा लेखेको छैन मैले। अब यहाँ सुशासन भनेको छ। सुशासन भनेको के हो त भन्दाखेरिमा चाहिँ असल शासन है। सुशासन भनेको असल शासन, गुड गभर्नेन्स, विधिको शासन, कानुनको शासन, जनमुखी शासन भनौँ होइन। अझै धेरै पनि लेख्न मिल्छ होइन। अब जनताप्रति उत्तरदायी शासन भनौँ होइन, हो त्यो सुशासन भयो कि। सुशासन भयो भने देशमा विकास हुन्छ, कुशासन भयो भने के हुन्छ त? देशमा भ्रष्टाचार हुन्छ, देशमा विकास हुँदैन, द्वन्द्व सिर्जना हुन्छ, गरिबी धेरै हुन्छ। त्यो भएर चाहिँ असल शासन, सुशासन, जनमुखी शासन भनौँ, अब विधिको शासन भनौँ, कानुनी शासन भनौँ है, यो सबै त के अन्तर्गत आयो त भन्दाखेरिमा सुशासन अन्तर्गत आयो। अब अर्को टपिकमा जाउँ, सङ्घीयता भनेको छ है। सङ्घीयता भनेको के त भन्दाखेरिमा चाहिँ कुनै एक राज्यमा है, कुनै एउटा राज्यमा दुई वा दुईभन्दा बढी सरकारहरू छन् भने त्यसलाई सङ्घीयता भन्छ। दुई वा दुईभन्दा बढी सरकार भएको अवस्था। ल हेरौँ है, त्यसलाई सङ्घीयता भन्दो रहेछ। नेपालमा कति सरकारहरू छन् त, कति तहका भन्दाखेरिमा चाहिँ 3 तहका छन्। यहाँ के भनेको छ भन्दाखेरिमा दुई वा दुईभन्दा बढी तहका सरकारहरू भयो भने सङ्घीयता भएको मान्छ। नेपालमा छन् 3 तहका सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यो भएर नेपाल के भयो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भयो। अब अर्को भयो सार्वजनिक खरिद। खरिद भनेको किन्ने हो, सार्वजनिक भनेको त कसलाई भन्दाखेरिमा चाहिँ सार्वजनिक भनेको सबैको लागि, जनताको लागि, नागरिकको लागि। ल, सार्वजनिक कोष प्रयोग गरिने सबै खरिद के हुन् त? सबै खरिदहरू के हुन् त भन्दाखेरिमा चाहिँ सार्वजनिक खरिद हो है। त्यहीबाट लेख्ने के उत्तरहरू कण्ठ नगर्ने, धेरै यादहरू है, धेरै यादहरू नगर्ने, यही टपिकबाटै ल्याउने कोसिस गर्ने। कहिले कहिले हामी एक्जाम सेन्टरभित्र जान्छौँ, नयाँ प्रश्न आइदिएको हुन्छ, त्यो नयाँ प्रश्नलाई हामीले कसरी हल गर्ने भनेर चाहिँ त्यही प्रश्नलाई यसो हेरेर चाहिँ लेख्ने। अब कार्यालय भनेको चाहिँ, कार्यालय भनेको के हो? काम गर्ने ठाउँ है, सेवा प्रवाह गर्ने ठाउँ, सेवा प्रवाह गर्ने स्थान भनौँ न है, स्थान। अर्को के भन्ने भन्दाखेरिमा जनता र सरकार भेट हुने ठाउँ। जनताले आफ्ना गुनासाहरू लिएर आफू सेवा लिनको लागि कहाँ जान्छन्? कार्यालय जान्छन्। सरकारले सेवा दिनको लागि कहाँ जान्छ? कार्यालय जान्छ। कर्मचारीहरू बिहान 9 बजे कार्यालय जान्छन् सेवा प्रवाह गर्न जनतालाई। जनताहरू के गर्छन्? त्यहाँ सेवा लिन आउँछन् है। अब अर्को कानुनका कुरा गरौँ है त। कानुनका कुरा गर्दाखेरि कानुन भनेको के हो त भन्दाखेरिमा नियम हो, नियमहरूको समूह हो। के गर्न भन्दाखेरिमा देशमा शान्ति सुरक्षा कायम गर्न है, जनताको जीवधनको सुरक्षा गर्न को लागि बनाइएका नियमहरूको समूह के हो त? कानुन हो। अब अन्तिममा रह्यो नजिर। नजिरको कुरा के छ भन्दाखेरिमा चाहिँ कानुन छैन देशमा कुनै है, कुनै घटनाको बारेमा चाहिँ कानुन भएन अथवा कानुनको दुविधा भयो, कानुनको शून्यता भयो, त्यस्तो बेलामा के गर्छ भन्दाखेरिमा सर्वोच्च अदालतले यस्तो गर्नु है भनेर एउटा चाहिँ आदेश जारी गर्छ। हो, त्यही आदेशलाई हामी के भन्छौँ त? नजिर भन्छौँ। कानुनको दुविधा भएको अवस्थामा सर्वोच्च अदालतले प्रतिपादन गरेको सिद्धान्त। ल, कानुनको अभावमा वा दुविधामा सर्वोच्च अदालतले जारी गरेको सिद्धान्त के हो? नजिर हो। ल साथीहरू, आज अलिकति पहिलो दिन हो मेरो यो भिडियोको लागि, केही कमी कमजोरीहरू भयो होला, तर पनि तपाईँलाई सिकाउने कोसिस गरिरहेको छु। भिडियो मन पर्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। खरिदार र नासो सम्बन्धी विषयवस्तुहरू बिस्तारै आउँदै गर्छन्, हाम्रो च्यानलमा जोइन हुनुहोला। जीके सम्बन्धी, आइक्यू सम्बन्धी पनि भिडियोहरू ल्याउने कोसिस गर्नेछु सकेसम्म। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र भिडियोलाई मन पर्यो भने एक लाइक गर्नुहोला। आगामी दिनहरूमा राम्रा भिडियोहरू बनाउने कोसिस गर्छु। धन्यवाद, नमस्कार।